नेपाल प्रेस्बिटेरियन चर्च चुनीखेल युवा संगतिद्वारा प्रस्तुत गरेका दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियजनहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। र आजको विषय रहेको छ, परमेश्वर हाम्रो लागि सुरक्षित शरणस्थान हुनुहुन्छ। यदि हामीले भजन सङ्ग्रह 46 को 1 पदमा हेऱ्यो भने यहाँ वचनले यसो भनेको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। नेपालमा भएका केही वर्ष अगाडिको घटनाहरूले हामीले के शिक्षा दिएको छ भन्दाखेरि हामी निर्बलता छौँ र हामीले आफूलाई जोगाउनको लागि हामीले एउटा सुरक्षित शरणस्थान चाहिँ हामीले खोजी गर्नुपर्दछ। उदाहरणको लागि केही वर्ष अगाडि हाम्रो नेपाल देशमा ठुलो भूकम्प आएको थियो। त्यो समयमा मानिसहरू आफूलाई बचाउनको लागि एकदमै सुरक्षित शरणस्थान चाहिँ को आवश्यक थियो र त्यसलाई चाहिँ खोजी गरेको थियो। र साथै पहाड एरियातिर अझै पनि कति पहिरो जाने गर्दछ र तराई एरियामा कति बाढी आउँदछ र यस्तो समयमा सबैजनाले चाहिँ आफूलाई बचाउनको लागि, आफूलाई सुरक्षित राख्नको लागि चाहिँ एउटा सुरक्षित शरणस्थान चाहिँ खोज्नु पर्दछ। हुनसक्छ हामीसँग धेरै ज्ञान बुद्धि विवेक छ र हामीसँग धेरै धन सम्पत्ति दौलत छ, तर वास्तविक के हो भन्दाखेरि हामी निर्बलता नै हो। हाम्रो लागि कुनै न कुनै एउटा शरणस्थान चाहिँ अति नै जरुरी छ। त्यसैले आउनुहोस् हामी केही बुँदाहरू छुट्याएर हामी हेर्नेछौँ। र पहिलो कुरा रहेको छ हाम्रो निर्बलताहरू। हामी सबैजनाले चाहिँ गर्नु सक्ने अथवा नसक्ने एउटा लिमिट हुन्छ। कुनै कुराहरू हामीले गर्न सकिराखेको हुन्छ र कुनै कुरा चाहिँ हामीले गर्न सक्दैन। यदि प्रकृतिले हाम्रो जीवनमा हानि गर्न आएको छ भने त्यो हामीले गर्नु सक्ने भन्दा माथिको शक्तिले चाहिँ हामीलाई प्रभाव गर्न आइराखेको छ। त्यो माथि हामीले कुनै पनि केही कुरा हामीले गर्न सक्दैन। हुनसक्छ हामीसँग धन सम्पत्ति दौलत पैसा अथवा हामीसँग धेरै ज्ञान बुद्धि विवेकहरू होला, तर हामीले गर्नु सक्ने भन्दा माथिको शक्तिले हामीलाई प्रभाव पारिराखेको छ भने त्यसमा हामीले केही पनि गर्न सक्दैन। त्यसैले विशेष गरी भजन सङ्ग्रह 46 को 1 चाहिँ हामीमा कुनै आइपरेको छ भने अथवा कुनै दुःख सङ्कट कष्ट अथवा कुनै चिन्ता फिक्रीहरू जुन हाम्रो जीवनलाई चाहिँ प्रभाव पारिराखेको छ भने, जुन हामीले त्यसलाई अहिलेसम्म समाधान गर्न सकेको छैन, त्यसलाई सहनु पनि सकेको छैन भने भजन सङ्ग्रह 46 को 1 विशेष गरी त्यस्तो समयमा परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ भनेर चाहिँ विशेष गरी भजन सङ्ग्रहको 46 को 1 भनेको छ। किनभने हामी मानिसले धेरै पटक चाहिँ हामीले धेरै दुःख कष्टमा चाहिँ हामीले गलत निर्णयहरू पनि लिन्छ र हामी गलत बाटोमा हिँडिराखेको हुन्छ। त्यसै कारणले चाहिँ त्यस्तो समयमा हामीले परमप्रभुलाई आफ्नो शरणस्थान बनाउनु पर्दछ। र दोस्रो चाहिँ रहेको छ परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। जसरी भजन सङ्ग्रह लेखकले पनि भनिसकेको छ, परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। हामी जुनसुकै परिस्थितिमा गुज्रे तापनि तर परमप्रभुलाई आफ्नो शरणस्थान बनाउन अति नै जरुरी छ। शरणस्थान भनेको नै त्यही हो, हामी विभिन्न दुःख कठिनाई कष्टबाट चाहिँ परमप्रभुमा शरण लिनु जानु हो। त्यसैले आजसम्म अहिलेसम्म हामी कतिपय असुरक्षित जीवनहरू हामी जिइराखेको छ भने परमप्रभुलाई आफ्नो शरणस्थान बनाउनु अति नै जरुरी छ। हुन्छ, यो वचनद्वारा परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशिष गरेको होस्। धन्यवाद। जय मसीह।